नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रमको बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ कृष्ण सेनाई। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले विषय कहाँबाट प्रारम्भ गर्न चाहेँ भने अहिले जुन यो मध्यपूर्वमा जुन एउटा कन्फ्लिक्टको एउटा स्थिति सिर्जना भएको छ इस्माइल हानियाको हत्यापछि, तपाईँले कसरी हेरिरहनु भएको छ? अब फेरि यो चाहिँ युद्ध कसरी अगाडि बढ्ला अथवा चाहिँ शान्तिको कुराहरू कसरी अगाडि बढ्ला, विश्वको अरू राज्य र अरू शक्ति राष्ट्रहरूले कस्ता खालका भूमिका निर्वाह गर्लान्, अब के तेस्रो विश्वयुद्धकै मार्गतर्फ चाहिँ विश्व केन्द्रित हुने हो कि त्यतातर्फ अगाडि बढ्ने हो कि?
गत अक्टोबर 7 अथवा 2023 अक्टोबर 7 मा जब हमासले इजरायलमाथि एउटा एट्याक गर्यो र तिनीहरू छुट्टी मनाइरहेका मानिसहरू त्यहाँ करिब 1400 इजरायलीहरू मारिए। त्यो क्रममा हाम्रो एकजना बन्धक नेपाली पनि बन्धक परेका छन् र कैयौँ त्यहाँ बन्धक पनि बनाइएका छन्। यी बन्धकहरू अहिलेसम्म सबै रिहाई भएका छैनन्। त्यसपछि इजरायलले त्यसको जवाफी कारवाहीको रूपमा प्यालेस्टाइनमाथि ठुलो आक्रमण गर्दै आइरहेको थियो र त्यो आक्रमणले करिब 40,000 मानिस मारिसकेको भनिएको छ, कोहीले 39,000 भनिएको छ। तर पनि अब घाइतेको सङ्ख्या साह्रै ठुलो छ। यस्तो अवस्थामा पनि पछाडि संयुक्त राष्ट्रसङ्घको पहलमा र कतारले एउटा इनिसिएसन लिइरहेको थियो र अमेरिकाको पनि इनिसिएसन थियो भनिन्छ त्यहाँ, र उनीहरूलाई शान्तिवार्ता गराउने, युद्धविराम गराएर शान्तिवार्ता गराउने र युद्धबन्दीहरू अथवा मतलब त्यो बन्धक बनाइएका मानिसहरूलाई छुटाउने प्रयास भइरहेको बेला अचानक अस्ति इजरायलको अब जुन एट्याकबाट भनिएको छ अथवा त्यहाँ त हुन त फरक फरक कुराहरू आइरहेका छन्, कसैले त्यहाँ बम प्लान्ट गरिएको थियो पहिल्यै भनिएको छ र कसैले
होइन, अल जजिराले त अब झन्डै 7 किलोको विस्फोटक पदार्थ सहितको चाहिँ मिसाइल आक्रमण जस्तो एउटा सानो भन्दैछ।
त्यही त कसैले के भनिरहेको छन्, दुईटा कुराहरू आएछ। एक थरले चाहिँ त्यहाँ मिसाइल आक्रमण गर्यो, नजिकबाट हानिने मिसाइलबाट चाहिँ त्यहाँ प्रहार गरियो भनेका छन्। अरू अर्को थरले के भनिरहेको छ भने त्यो मोसाद जुन छ इजरायलको एउटा गुप्तचर संस्था, त्यसका एजेन्टहरूले त्यहाँ पहिले चाहिँ बमहरू प्लान्ट गरिसकेका थिए र त्यो प्लान्ट गरिरहेको बमको कारणले त्यो इस्माइल हानिया जुन चाहिँ इरानी राष्ट्रपति मसुदको जुन शपथ ग्रहण समारोहमा गएका थिए उनीलाई बस्ने एउटा व्यवस्था गरिएको एउटा गेस्ट हाउसमा त्यो प्रहार गरियो र उनी मारिए। त्यसले विश्वयुद्धको सङ्केत अथवा मध्यपूर्वमा ठुलो अशान्तिको सङ्केत देखा परेको छ र यसले कतै विश्वयुद्धको अवस्थामा पुर्याउँछ कि सम्पूर्ण मध्य क्षेत्र जुन चाहिँ मध्यपूर्व नै तनावग्रस्त बन्छ कि भन्ने किसिमको आशंका र त्रास चाहिँ मान्छेमा सुरु भएको छ।
जस्तो एउटा विश्वयुद्धको सन्दर्भमा चाहिँ एउटा के भाष्य छ भने जब युरोपमा युद्ध हुन्छ तब विश्वयुद्ध मानिन्छ, जब युरोपभन्दा बाहेक अन्य क्षेत्रमा युद्ध हुन्छ त्यसलाई विश्वयुद्ध मानिन्न। जस्तो मैले इक्जाम्पलको लागि सिरियामा पनि युद्ध भइरहेको छ केही वर्षदेखि, तपाईँको हुती विद्रोहीले यता यमनतिर पनि पड्काइराखेकै छ, अन्य राज्यहरूमा पनि भइराखेकै छ, इजरायलमै भनौँ पोहोरदेखिबाट भइरहेको छ, युक्रेनमा पनि भइरहेको छ। भनेपछि यसलाई विश्वयुद्ध भनिएन, एउटा क्षेत्रीय युद्ध जस्तो भनियो। तर जब युरोप सहभागी हुन्छ तब मात्र विश्वयुद्ध चाहिँ भनेर सबले डिक्लेयर गर्छ, त्यसलाई मान्छन्। भनेपछि अबको यो घटनाले युरोपमा पनि केही अरू युद्धहरू हुने केही त्यस्तो सङ्केत देख्नुहुन्छ?
होइन, यस्तो विश्वयुद्ध भनेको पार्टिकुलर दुईवटा कन्ट्री चारवटा कन्ट्रीहरूको बिचमा अथवा त्यसरी भएको मात्रैलाई विश्वयुद्ध भनिँदैन। विश्वयुद्ध भनेको समूल जुन विश्वका राष्ट्रहरू अहिले करिब 200 राष्ट्रहरू छन्, ती 200 राष्ट्रहरूले फरक फरक धुरीबाट एउटा एउटा धुरी पक्रेर त्यसपछि एकअर्कालाई सहयोग गर्दै जाने हिसाब किताबले विश्व नै विभाजित भएर एउटा महायुद्धको रूपमा परिणत हुन्छ।
भनेको विश्व नै विभाजित भएर युद्ध होला।
त्यसपछि हामीले त्यसलाई बल्ल विश्वयुद्ध भन्न सक्छौँ। जसरी फर्स्ट वर्ल्ड वार फर्स्ट भएको थियो, सेकेन्ड भएको थियो, त्यसरी नै त्यसलाई चाहिँ हामीले मान्न सक्छौँ। र अहिलेको सवालमा पनि के भने शक्ति राष्ट्रहरू जुन चाहिँ अब एकातिर अहिले शक्ति राष्ट्रको हिसाब किताबले, महाशक्तिको हिसाब किताबले पनि संसार अहिले पोलराइज हुँदै गइरहेको छ। हिजोको चाहिँ जुन शीतयुद्धकालीन अवस्था थियो, एकातिर रसियाले चाहिँ नेतृत्व गर्थ्यो भने अर्कोतिर अमेरिकाले नेतृत्व गर्थ्यो। तर अहिले त्यो अवस्था बदलेको छ। 91मा जब चाहिँ अब 91को बिचमा जब रसियाको फल डाउन भयो, रसिया 14-15वटा टुक्रामा विभाजित भइसकेपछि एउटा शीतयुद्ध अन्त्य भएको थियो र युनिपोलारको रूपमा अमेरिकाले सम्पूर्ण विश्वलाई नेतृत्व गरिरहेको थियो। तर पछाडि अहिले पछिल्लो समयमा आएर रसियासँगको अमेरिकाको कन्फ्लिक्ट, चाइनासँगको कन्फ्लिक्ट र अथवा यो चाहिँ मुद्राको विषयमा जुन चाहिँ डलरलाई मुद्राको रूपमा अन्तर्राष्ट्रिय मुद्राको विनिमय मुद्राको रूपमा मान्ने कि नमान्ने भन्ने सवालमा क्वेसन उठ्न थालेर जब ब्रिकहरूको चाहिँ गठन भइसकेको छ, यस्तो आदि इत्यादि कुराहरूले पनि के भइरहेछ भने अब संसार पोलराइज अथवा एउटा मल्टिपोलर नभइकन धेरैवटा प्रकारको चाहिँ ध्रुवहरू अथवा अमेरिका मात्रै युनिपोलारको रूपमा नगइकन फरक फरक ध्रुवहरूको रूपमा विश्व विभाजित भएको छ। त्यही प्रकारको पोलराइजेसन सुरु भएको छ। त्यसले गर्दा
जस्तो अहिले यही युद्धमा पनि यदि रसिया, चाइना, अमेरिका र बेलायत केही राष्ट्रहरू यदि खुलेर पक्ष विपक्षमा आयो भने चाहिँ त्यसले चाहिँ विश्वयुद्धको सङ्केत देखाउन सक्ला नि त।
त्यो आउन सक्छ।
किन शक्ति राष्ट्र भनेर तिनीहरू नै हो।
त्यस्तो हो, तिनीहरू त्यो सम्भावना तपाईँले भनेको कुरो के हो भने यदि चाहिँ एकातिर अमेरिका र अर्कोतिर रसिया र चाइनाहरू चाहिँ फरक फरक पोलराइज गरेर फरक फरक पोलरबाट चाहिँ उनीहरू युद्धमा सहभागी भयो भने संसारका अरू राष्ट्रहरू उनीहरूको पछि पछि आउन सक्छन्। त्यति बेला चाहिँ विश्वयुद्धको सम्भावना रहन्छ र विश्वयुद्धको सम्भावना त
जस्तो अहिले पनि त केही राष्ट्रहरूले प्यालेस्टाइनलाई समर्थन गरे जस्तो देखिन्छ खुलेर, कसैले चाहिँ अब इजरायललाई समर्थन गरे जस्तो देखिन्छ। तर यसलाई अलिक व्यापक रूपमा शक्ति राष्ट्रहरूले नै तपाईँ लिड गरेर अलिक त्यसलाई हात हतियारहरू सपोर्ट गर्नेदेखि लिएर लजिस्टिक सपोर्ट त्यसरी आयो खुलेर भने त डेफिनेटली विश्वयुद्धको रूप लिन सक्ला नि त।
होइन, अहिले नाटो राष्ट्रहरू त स्पष्ट रूपमा अमेरिकाकै पछाडि छन् अथवा इजरायलको पछाडि छन्। हिजो मात्रै अब जस्तो इरानको राष्ट्रपति अथवा राष्ट्रपतिले पनि र त्यहाँको धार्मिक नेता आयतुल्ला खोमेनीले अब स्पष्ट रूपमा इजरायललाई एट्याक गर्नुपर्छ, डाइरेक्ट एट्याक गर्नुपर्छ भनेर बोलिसकेको हुनाले अब इजरायललाई इरानले आक्रमण गर्छ र अब सोमबार नै गर्न सक्छ। उनीहरूको एउटा क्रिस्चियन मतलब यहुदीहरूको चाड भोलि सोमबार हुँदैछ र त्यो सोमबार नै एट्याक गर्छ भन्ने किसिमको कुराहरू चर्चा बाहिर आइरहेको छ।
त्यो त उसले पनि एउटा थ्रेट दिएको छ नि सर। जस्तो यो कासिम सुले इरानको जुन रिभोल्युसनरी फोर्स छ नि, त्यसले त्यसको चाहिँ प्रमुखले पनि इजरायललाई चाहिँ वार्न गरिसकेको छ होइन, हामी जुनसुकै बेला हमला गर्न सक्छौँ, सचेत भएर रहनु भन्ने किसिमको एउटा थ्रेट वाक्य उनीहरूले पनि बोलेको हुनाले गर्दाखेरि चाहिँ अब अरू आतङ्ककारी सङ्गठन अथवा समहाउ इस्लामिक अर्गनाइजेसनहरू चाहिँ इजरायल विरुद्ध खनिने हो कि भन्ने जस्तो स्थिति त देखिएको छ नि त।
त्यस्तो देखिएको छ। जस्तो अरबमा पनि विभाजित छ, जस्तो मुस्लिम वर्ल्ड पनि कोही चाहिँ इरानको पक्षमा छन् भने कोही चाहिँ यतापट्टि स्पष्ट
जस्तो अब टर्कीकै हेऱ्यो भने टर्कीले पनि अलिक विरोधै जनाएको छ यो हत्यामा होइन,
टर्कीले पनि यसको स्पष्ट विरोध गर्यो र मलेसियाले पनि यसको विरोध गरेको छ। र मलेसियाको त अझ त्यो इब्राहिम त्यहाँको प्रधानमन्त्रीले राखेको ट्विटलाई पनि त्यो मेटाले मेटिदियो अथवा त्यहाँ ट्विट उसमा ट्विटरबाट मेटियो भन्ने किसिमको कुराहरू पनि आयो।
हट्यो।
त्यसले गर्दा मुस्लिम वर्ल्ड पनि बिस्तारै विभाजित हुँदैछ र यो एउटा गम्भीर घटना एउटा राजनीतिक नेताको रूपमा रहेको के अरे मतलब चाहिँ इस्माइल हानियालाई मारिएको हुनाले मुस्लिम वर्ल्डका मानिसहरू हामी चाहिँ वार्ताको पहल गर्दै थियौँ अथवा युद्ध विराम गर्नुपर्छ भनेर लागिरहेको थियौँ र बन्धक गरिएका मान्छेहरूलाई छोडाउनुपर्छ भनेर लागिरहेको अवस्थामा यति बेला किन गरियो भन्ने किसिमको कुराहरू उनीहरूले त्यो चासो राखेर अगाडि बढेका छन्। त्यसले गर्दा वर्ल्ड वार हुने सम्भावना चाहिँ बिस्तारै बढेको छ। अझ हिजो त के सुन्यो भने अमेरिकाले आफ्नो बेडाहरू पनि इजरायलको समर्थनमा त्यहाँ तैनात गरिसकेको छ, बिस्तारै त्यहाँ पठाइसक्यो, त्यो रेड सागरमै आइसकेको छ बेडाहरू भन्ने किसिमको कुराहरू आएको छ। त्यसले गर्दा कतै विश्वयुद्धको रूपमा यो भड्किने हो कि भन्ने सम्भावना चाहिँ बढेको छ।
जस्तो अर्को कुरा चाहिँ जस्तो शुक्राणुको पनि हत्या भयो नि हिजबुल्लाहको एउटा प्रमुख कमान्डरको, र यता इस्माइल हानियाको पनि हत्या भयो। यसै गरेर चाहिँ अब अरू आतङ्कवादी सङ्गठन भनिएका अरू इस्लामिक अर्गनाइजेसनहरू जस्तो हुती विद्रोहीहरूको नाइके होइन, अरू जुन आतङ्ककारी सङ्गठनहरू छन् त्यसका नाइकेहरूको पनि अब तारन्तार हत्याहरू हुन सक्ने भनेर पनि केही विश्लेषकहरूले भनेका छन्। भनेपछि अब एकपछि अर्को गर्दै आतङ्ककारी सङ्गठनहरूले निमिटान्न पार्ने गरी पो अगाडि बढ्छ कि युद्ध नभएर
त्यो सम्भावना पनि छ, त्यसलाई नकार्न सकिँदैन। उनीहरू अब इजरायलको चाहिँ मकसद के छ भने यति बेला सम्पूर्ण हमासलाई सकिदिने अथवा उसलाई सखापै सखाप पारिदिने किसिमको कुरो नीति उसको छ।
सक्ने, त्यसमा त केही हदसम्म सफल पनि भयो नि त।
अर्को सफल पनि भएको छ। अर्कोतिर अमेरिका पनि के छ भने हिजो यसको पृष्ठभूमिमा गएर हेर्ने हो भने जब 1979-80को चाहिँ जुन एउटा एक प्रकारको त्यहाँ इरानमा विद्रोह भयो र त्यति बेला जुन अब त्यहाँको राजालाई अपदस्थ गरियो अथवा राजालाई हटाइयो, राजतन्त्र त्यहाँबाट हट्यो। हटिसकेपछि अब त्यसपछि इस्लामिक स्टेटको रूपमा इरानले आफूलाई डिक्लेयर गर्यो। त्यहाँदेखि नै अमेरिका र इरानको बिचमा सम्बन्ध अलिकति बिटर छ, नराम्रो भइरहेछ। र अझ पछिल्लो समयमा त के हो भने आणविक पावरको रूपमा उसले आणविक हतियार निर्माण गर्यो भनेर पनि अमेरिका इरानसँग त्रसित छ। त्यसले गर्दा मध्यपूर्वमा अरू राष्ट्रहरूले उसलाई त्यति क्षति पुर्याउन सक्दैनन् र इरानको त्यो आणविक केन्द्रलाई पनि सखाप पार्ने एउटा प्रोक्सी वार गरेर पनि सखाप पार्ने नीति अमेरिकाको भएको जस्तो देखिन्छ। इजरायल फ्रन्टमा राखेर पनि त्यो कोसिस हुनसक्छ। त्यसले गर्दा पनि कतै यो बढ्दै गयो भने, भड्क्यो भने चाहिँ साँच्चै यो जो एउटा वर्ल्ड वारको रूप लिन्छ कि भन्ने सम्भावना चाहिँ बढेको छ।
त्यही त अब जस्तो किसिमको पनि सम्भावना रहने भयो होइन, त्यसै भएर होला सायद भारत जस्ता केही अरू ठुला राष्ट्रहरू यति बेला साइलेन्ट छन्, उनीहरूले कुनै पनि खासै प्रतिक्रिया पनि दिएका छैनन्। तर मैले यो युद्धको सम्भावनाको कुरा गर्दै गर्दाखेरि इजरायलको युद्धमा भनौँ अथवा युक्रेनको युद्धमा भनौँ केही नेपालीहरू बन्धक भए, केही प्यालेस्टाइनले बन्धक बनायो, केही युक्रेनी सेनाले बन्धक बनायो, विपिन जोशीको कुराहरू निकै नै आइराखेको हुन्छ होइन। अब यो युद्धमा पनि केही नेपालीहरू चाहिँ बन्धक होलान् पनि हुन सक्लान् होइन, यो युद्ध बढेको खण्डमा। भनेपछि नेपाल पनि सम्भव कुनै न कुनै रूपमा जोडिन्छ यसमा। भनेपछि त्यस्तो अवस्थामा नेपालले कस्तो किसिमको डिप्लोमेटिक डायलग गर्नु पर्ला अथवा हाम्रो मिसनहरू कस्तो हुनुपर्छ, हाम्रो नागरिकलाई कसरी सुरक्षित गर्न सकिएला, अथवा नेपाल पनि त एउटा अलिकति हेरियो भने अलिकति कमजोर राष्ट्र होइन, सरकारी संरचना यताउति हेरियो भने भनेपछि नेपाल पनि त्यो युद्धभूमिको लागि चाहिँ प्रयोग हुने एउटा त्यो बेस क्याम्प बन्न सक्ला। कसरी चाहिँ नेपालले यस्तो विषम परिस्थितिमा आफ्नो देशलाई उभ्याउने, कसरी आफ्नो किसिमको चाहिँ गतिविधि गर्ने त?
नेपाल सिधै त्यो कुनै धुरीमा गएर इलेक्सन के मतलब युद्ध नै लड्छ भन्नुभन्दा पनि सबै हामी के भइरहेछौँ भने अरबसँग चाहिँ हामी निर्भर छौँ।
मैले त्यो सङ्केत गरिनँ
अहिले सारा हाम्रा नेपालीहरू गएर त्यहाँ रोजगारी गरिरहेका छन्।
हो,
रोजगारी गरिरहेको हुनाले त्यहाँ ठुलो सङ्ख्यामा हाम्रो नेपालीहरूले त्यहाँबाट रेमिट्यान्स पठाएर हाम्रो नेपाल चलिरहेको छ। यदि मध्यपूर्वमा त्यो युद्ध भड्क्यो, त्यो युद्धले ठाडो प्रभाव नेपाललाई पार्न सक्छ, नेपालको अर्थतन्त्रमा पार्न सक्छ। त्यसकारण नेपालले यति बेला आफ्नो कूटनीतिक पहल, कूटनीतिक दक्षता देखाउनु पर्ने अवस्था आइसकेको छ र नेपालीहरूलाई कसरी सुरक्षित पार्ने एउटा कुरा रह्यो। अर्को कुरो अहिलेसम्म के भने नेपालीहरूको बारेमा अब खालि रेमिट्यान्स त रिसिभ गर्ने, तर नेपालीहरूको सुरक्षाको सवालमा, अन्य सवालमा पनि नेपालको डिप्लोमेटिक पहल चाहिँ खासै हुन सकेको छैन।
सामान्य इन्सुरेन्ससम्मको कुरामा तपाईँको ध्यान छैन नि,
एकजना पढ्न गएका स्टुडेन्ट त्यहाँ चाहिँ बन्धक बनाइदिँदाखेरि पनि अहिलेसम्म उनलाई पहिलोचोटि जुन चाहिँ युद्ध त्यहाँ मतलब बन्धकहरू साटासाट हुँदाखेरिमा पनि नेपालीहरूलाई छुटाउन नसक्नु हाम्रो एउटा कूटनीतिक दक्षताको कमजोरी, कूटनीतिक दक्षता थिएन अथवा त्यो कमजोरी थियो भनेर हामीले मान्नुपर्छ, असक्षमता थियो।
असक्षमता
र अहिले चाहिँ कस्तो भन्दाखेरि फेरि भोलि कतै युद्ध भड्क्यो भने त्यसको ठाडो असर नेपाललाई पर्छ कि भनेर हामीले सोच्नुपर्ने अवस्था आएको छ। यति बेला नेपालले अरू इनिसिएसन लिएर खास चाहिँ भन्ने नै युद्ध रोक्ने किसिमको कुरो पहल गर्ला भनेर त सोच्नै सकिँदैन, त्यो कल्पनै गर्न सकिन्न।
त्यो त कल्पनै नगरौँ।
तर पनि आफ्नै नागरिकहरूलाई पनि कसरी सुरक्षित पार्ने र नेपालीहरू त्यो युद्धको चपेटामा नपरुन् भनेर गर्न सक्ने प्रयत्न पनि अब नेपालले गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ एकदमै डरलाग्दो अवस्था बनाएको छ।
जस्तो मैले यसमा के जोड्न चाहेँ भने धेरै कुरा त आइसकेको छ, तपाईँले बताइसक्नु भएको छ। जस्तो यदि अरबमा गल्फ कन्ट्रीहरूमा युद्ध भयो केही देश जस्तो साउदीहरू जस्तो अथवा केही इरान जति पनि राष्ट्रमा नेपालीहरू काम गर्न गएका छन् त्यहाँ केही तलमाथि भयो, असुरक्षा भयो, नेपालीहरू घर फर्किनु पऱ्यो भने त केही लाखको सङ्ख्यामा नेपाली फर्किन्छन्। केही लाखको सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किँदाखेरि त तपाईँको तिनीहरूको चाहिँ गाँसबासको अवस्था के हुन्छ, देशमा फर्केर गर्ने त केही छैन। भनेपछि नेपालको अहिले जो बजेटको चाहिँ एउटा ह्युज पोर्सन भनेको रेमिट्यान्सले चलाइरहेको छ भनेपछि त देशको अर्थतन्त्र नै पो तलमाथि, धेरै नै तलमाथि हुने जस्तो पो अवस्था देखियो नि त।
बिल्कुल बिल्कुल, किन भन्दाखेरि हाम्रो अहिले हामीले कस्तो भन्दाखेरि हामीले केही वर्ष अगाडि देख्यौँ श्रीलङ्काको अवस्था, उनीहरूसँग विदेशी मुद्रा नभएको हुनाले उनीहरूले देशलाई चाहिने साधनहरू जुन चाहिँ साधनहरू इम्पोर्ट गरेर लिएर आउनको लागि उनीहरूसँग विदेशी मुद्रा नभएको हुनाले त्यहाँका नेताहरू नै त्यहाँबाट भाग्नुपर्ने अवस्था आयो।
केही लाख नेपाली घर फर्क्यो भने इम्पोर्ट गर्ने कुराहरू
तर त्यो अवस्था भोलि यहाँ नआओस् आशा गरौँ। नेपालीहरूले चाहिँ कमसेकम त्यहाँ रेमिट्यान्स पठाएको कारणले सञ्चित भएछ, हामीसँग पैसा भएन, यिनीहरूले मस्ती शासन गरिरहेछन्। तर कतै त्यो अवस्था त्यहाँ युद्ध भड्क्यो भनेदेखि लाखौँ लाख नेपालीहरू फर्किन थाले भने नेपालमा त्यो अवस्था आउन सक्छ। त्यो गम्भीर सङ्केत हो त्यो। त्यो कारणले त्यसलाई प्रिभेन्सन गर्नको लागि पनि नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपालीहरूलाई कसरी यहाँ नै चाहिँ राख्न सकिन्छ भन्ने प्रयास त्यो थालनी गर्न चाहिँ ढिलो भइसकेको छ। अब नेपालको सरकार त्यतातिर भन्दा पनि खालि सत्तामा कसरी रहने र आफू टिक्नको लागि के के गर्न सकिन्छ भन्नेतिर मात्रै रमाइरहेको देखिन्छ। यतापट्टि अब जुन कूटनीतिक पहलको त आशै गर्न सकिएन, तर पनि यो अवस्था यति डरलाग्दो रूपमा आउँदाखेरि पनि त्यति चिन्तित भयो जस्तो देखिन्न गभर्मेन्ट अथवा हाम्रो नेपाली चाहिँ जुन कूटनीतिक पहल गर्ने चाहिँ मान्छेहरू छन् तिनीहरू चिन्तित नभएको हुनाले यो असाध्यै दुःख लाग्दो कुरा हो।
त्यसो त अब हामी कहाँ कोभिड-19ले चाहिँ देश पुरा हायलकायल हुँदै गर्दा, विश्व नै हायलकायल हुँदाखेरि हाम्रो नेताहरू यदि त्यो भ्याक्सिनमा, त्यो औषधिमा, मेडिसिनमा तपाईँको भ्रष्टाचार गर्न लालायत हुन्छन् भने अब मध्यपूर्वमा युद्ध भड्केर 20-25 लाख चाहिँ घर वापसी भयो भने तिनको रोजीरोटी के होला, हाम्रो बजेट कसरी सञ्चालन होला सम्मको चिन्ता त धेरै परको कुरा होला नि त।
बिल्कुल एकदमै डरलाग्दो अवस्था छ। यति बेला अब हामीले उनीहरूलाई यो सजेस्ट गर्ने किसिमको कुरा गर्दाखेरि पनि के भन्दा जति सक्दो चाँडो रोजगारीका लागि यहाँ फाउन्डेसनहरू तयार गर्न थाल्नुपर्छ र भोलि सकिन्छ भने आफ्नो ठाउँबाट के के पहल गर्न सकिन्छ, यो युद्धलाई कमसेकम रोक्नको लागि अथवा त्यसलाई एउटा शान्तिको वातावरणको लागि चाहिँ पहल गर्न एउटा सानो राष्ट्र भए पनि कहाँबाट पहल गर्न सकिन्छ, एउटा संयुक्त राष्ट्रको सदस्य भएको नाताले पनि नेपालले पहल गर्न चाहिँ जरुरी छ।
त्यो त हिजो गरे पनि थियो नि त।
कति सक्छ त्यो किसिमको बेग्लै कुरा हो, तर त्यो पहल गर्न चाहिँ जरुरी छ।
हुन्छ, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।